देख्दै कस्तो राम्रो लाग्यो नि। चाहिँ के के हो भने यो बोइल आलु हो, यो प्याज मसिनो पारेर काटेको, अनि हरियो भेजमा चाहिँ मसँग काँक्रो र बिलाइ मात्रै छ, पत्ताकोपी र मुला पनि, मुलाको त अहिले सिजन होइन, धनियाँ, यहाँ अमिलोमा निम्बु अनि अदुवा मसिनो पारेर, यो चाहिँ स्किप गर्न पनि सक्नुहुन्छ। यो चाहिँ काँचो खोर्सानी, डल्ले खोर्सानी चाहिँ छैन है। यहाँ गेडागुडीहरू ठिक्क पारेको छ। अब बनाउँछु चाट।
पहिला चाहिँ बोइल आलु, प्याज, भेजहरू जति पनि काटेर रेडी गरेको छ त्यो चाहिँ पहिला लगाउनु पर्ने हुन्छ। त्यहाँबाट हरियो मटर, बोट चना, मैले चिप्स पनि एड गरेको थिएँ, यो चाहिँ अप्सनल हो। चाट मसला, कालो नुन अनि नुन, त्यहाँबाट हर्दी मसला, जिरो र धनियाँको मसला, अनि त्यहाँबाट मेन इन्ग्रिडियन्ट्स भनेको त मुरई हो, अनि त्यसपछि सस। अनि मैले चाहिँ यो गिलो चटपटे बनाउनलाई चाहिँ अर्को सस पनि घरैमा रेडी गरेकी थिएँ। यसको पनि रेसिपी चाहिन्छ भने हजुरहरूले कमेन्ट गर्नुहोला। ल हेर्नु त, चट्ट कस्तो राम्रो गिलो चटपटे तयार भएको छ।
मैले यहाँ चाहिँ फुड कलर हालिनँ भनेर एकदम रातो देखिएन, किनभने फुड कलर हेल्थको लागि राम्रो होइन।
यो चाहिँ रेड बनाउनको लागि चाहिँ फुड कलर एड गर्नुपर्ने हुन्छ, मैले चाहिँ गरिनँ, हेल्थको लागि राम्रो होइन भनेर।
अनि गिलो चटपटे, वा के दामी देखिएको छ हेर्नु त।
यसरी मजाले मुछ्ने हो अनि त्यसपछि डल्ले खोर्सानी लगाएर चट्टसँगले खाँदा कति टेस्टी हुन्छ होइन।
अब यो खाने हो है त। चटपटे कस कसलाई मनपर्छ लाइक गर्नु है एकचोटि।
नेपालको एकदमै फेमस डिस भन्दाखेरि चाहिँ गिलो चटपटे।
यहाँ गिलो चटपटे। वाउ, कस कसको फेभरेट हो भन्नु होला है त। रेसिपी सेयर गरेँ, तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ। कलर चाहिँ रातो ल्याउन छ भने फुड कलर एड गर्न सक्नुहुन्छ हजुरहरूले। नेपालको एकदम फेमस चटपटे, गिलो चटपटे है त।